बजेदेखि 8:15 बजेसम्म मात्र सुदूरपश्चिमको आवाज दिनेश एफएम 93.8 मेगाहर्जमा। हेलो, भेरी गुड मर्निङ, नमस्कार, हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित एफएम दिनेश एफएम 93.8 मेगाहर्जमा कार्यक्रम तातो बहसको पर्खाइमा बस्नुभएका आदरणीय सम्पूर्ण श्रोता एवं त्यसै गरी फेसबुक लाइभ हेरिरहनुभएका आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक हार्दिक स्वागत एवं अभिवादन टक्राउन चाहन्छु कार्यक्रम प्रस्तावना राजस्थानको। र हामी दिनु विभिन्न विषयमा चर्चा परिचर्चा बहस छलफल कुराकानी गर्छौँ, यहाँहरू सबैलाई थाहा छ र हरेक ठाउँबाट यतिखेर म्यासेज आउन थालेको छ। बिहानी पखको यो तातो बहसलाई अत्यन्तै ग्रुप बसेर चाहिँ उहाँहरूले भनौँ न कार्यक्रम सुन्ने गरेको कुराहरू आएको छ। कैलाली वासीलाई पनि म धन्यवाद दिन चाहन्छु। धनगढी उपमहानगरपालिका वडा नम्बर 13 मा पनि ग्रुपमा यतिखेर कार्यक्रम सुन्दै हुनुहुन्छ, म्यासेज आएको छ। Thank you so much. तपाईँहरू बिहान पखको चिसो मौसम छ, तातो चियासँगै तातो बहसको चर्चा परिचर्चा बहस सुरु भएको छ। तपाईँहरू सबैलाई थाहा छ बिहानी पख हामी हरेक विषयवस्तुमाथि हामी ताजा अपडेट यहाँहरूलाई गराउँछौँ। र आजको यो विषय प्रसङ्गमा हामी कुराकानी गर्दैछौँ। खास गरी पछिल्लो समय निर्मला पन्त हत्या प्रकरणको आज 4 महिनाभन्दा बढी बितिसक्दा समेत सरकार मौन छ, सरकार कानमा तेल हालेर बसेको छ। अब एउटा पोस्टर टाँगेकै भरमा चाहिँ प्रहरीले चाहिँ जताततै आतंक मचाएको छ भने प्रहरीले जसरी त्यो पर्चा पम्पलेट च्यात्यो, जुन डिजाइन यतिखेर ल्याएको छ, एउटा भनौँ न कन्सेप्ट बाहिर ल्यायो, सरकार भेटियो न्याय भेटिएन। वास्तवमा यसै भनौँ न पोस्टरलाई पछिल्लो समय भाइरल बनाइएको छ। यहाँहरू सबैलाई थाहा छ सरकारले न्याय दिनुपर्छ। न्यायको सिद्धान्त अनुसार हेर्ने हो भने न्याय ढिलो हुनु भनेको पनि न्याय नपाउनु सरह हो। वास्तवमै न्याय दिनका निम्ति सरकारले किन कन्जुसाइ गरेको छ त, किन पहिचान गरेर पनि कारबाही गर्न सकिरहेको छैन त? सरकारले यो विषयमा बुझ्नुपर्छ पर्दैन। पछिल्लो समय विप्लव माओवादीले पनि अब आन्दोलनका कार्यक्रमहरू घोषणा गरेको छ भने हिजो शक्ति प्रदर्शन गरेको छ। खास गरी विद्यार्थी भाइ बहिनीसँगै पार्टीका कार्यकर्ताहरू कञ्चनपुरमा ओहिरिए र उहाँहरूले आमसभा गर्दै जनसभा मार्फत अब विप्लव माओवादीले चाहिँ निर्मला पन्तको वास्तविक हत्यारालाई कारवाही गर्ने भनेको छ भने पछिल्लो समय विवेकशील साझा पार्टीले जुन कन्सेप्ट ल्यायो सरकार भेटियो तर भनौँ न न्याय भेटिएन, यो किसिमको कन्सेप्ट ल्याउनुको पछाडिको कारण के हो, यस विषयमा पनि कुराकानी गर्छौँ भने पछिल्लो समय कञ्चनपुर नागरिक समाजले पनि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। 4 दिने अल्टिमेटम सहित 4 दिने आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। यस विषयमा पनि चर्चा गर्दैछौँ। सर्वप्रथम हामी यतिखेर कुराकानी गर्दैछौँ नेतृत्व विप्लव माओवादीको, जसले हिजो जनसभा आयोजना गर्यो। किन यो जनसभाको आवश्यकता र औचित्य हो? के वास्तवमै प्रकाण्डले भने अनुसार अब के वास्तवमै विप्लव माओवादीले चाहिँ भनौँ न नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवको पार्टीले चाहिँ निर्मलाका वास्तविक हत्यारालाई कारवाही गर्न सक्ला त? हिजोको जनसभाको उहाँहरूको सन्देश के हो त? यिनै विषय प्रसङ्गमा कुराकानी गर्दैछौँ। सेती महाकाली इन्चार्ज अर्थात् सुदूरपश्चिम प्रदेशका इन्चार्ज यतिखेर हाम्रो बीचमा हुनुहुन्छ केन्द्रीय सदस्य ओमप्रकाश पुन हुनुहुन्छ, उहाँलाई welcome गर्छु। ओमप्रकाशजी, यहाँलाई स्वागत छ तातो बहसमा।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ ओमप्रकाशजी?
हजुर, ठिक छ।
यतिखेर तपाईँ कञ्चनपुरमा हुनुहुन्छ होइन? त्यसो भए
हो, म यता भीमदत्त नगरमा छु अहिले।
के छ हिजोको कार्यक्रम कस्तो रह्यो समग्रमा ठ्याक्कै भन्नुहोस् त।
हिजो राम्रो भयो, विद्यार्थीहरूको पनि भव्य प्रदर्शन भयो, त्यसपछि जनताहरूको उपस्थिति पनि राम्रो भयो र हिजो महेन्द्रनगरमा एउटा भव्य खालको प्रदर्शन भयो।
तर विद्यार्थी बढी, कार्यकर्ता कम, जनता कम देखिने, किन भन्नुहोस् त?
होइन, यस्तो भयो, जुलुसमा चाहिँ पछि गाउँबाट आउने अन्यत्रबाट आउने गाडीहरू बसहरू ढिलो भए हुनाले जनताको जुलुस पछि आयो, विद्यार्थीको जुलुस सुरुमा निस्क्यो, त्यसकारण चाहिँ त्यो अलिक फरक देखिएको हो।
ओमजी, जस्तो हिजोको कार्यक्रमको सन्देश के हो? के वास्तवमै प्रकाण्डले भने जस्तै काठमाडौँको जनसभा मार्फत तपाईँहरूले भन्नुभएको थियो हामी वास्तवमै अब चाहिँ भनौँ न निर्मला पन्तको वास्तविक हत्यारालाई बाहिर ल्याउँछौँ, कारवाही गर्छौँ, विप्लव पार्टीले कारवाही गर्छ भनेर भन्नुभएको थियो नेपाल कम्युनिस्ट पार्टीले। त्यही सिद्धान्त अनुसार चाहिँ, त्यही कार्यक्रम अनुसार चाहिँ कञ्चनपुरमा पनि यो कार्यक्रम गरिया हो कि तपाईँहरूको बेग्लै कार्यक्रम हो ओमप्रकाशजी?
होइन, हामीले पार्टीको केन्द्रीय योजना अनुसार हिजो 77वटै जिल्लामा हाम्रा यस्ता विरोध सभाहरू थिए र कञ्चनपुरमा विशेष गरेर हामी यहाँ अलिक बढी शक्ति केन्द्रित किन गऱ्यौँ, म आफै पनि चाहिँ पार्टीको केन्द्रीय कार्यालयकै तर्फबाट म यहाँ किन आएँ भने हामीले अहिले अब राज्यले यो घटनालाई थाहा पाएर पनि थाहा नपाएको जस्तो, लुकाएको जस्तो अथवा चाहिँ अब यो प्रति अलि व्यवस्था गरेको जस्तो जुन छ, यो कुरा चाहिँ अब हाम्रो पार्टीको जनअदालतमा औपचारिक हिसाबले यो मुद्दा प्रवेश गरेको छ र हामी छानबिन गर्छौँ भन्ने सन्देश कञ्चनपुरवासी र आम देशवासीलाई दिन हामी यो कार्यक्रम आयोजना गरेका।
अब सरकारको यत्रो शक्तिले त सकेन, अब तपाईँहरूले गर्नुहुन्छ भनेर जनताले विश्वास गर्न सक्छन्? हावादारी कुरा भएन र भने ओमप्रकाशजी?
होइन, तपाईँलाई याद छ जनयुद्धमा पनि 50 वर्ष, 40 वर्ष, 20 वर्ष, 30 वर्ष चाहिँ नै अदालतहरूले फैसला गर्न नसकेका, राज्यले पत्ता लगाउन नसकेका दोषीहरूलाई हामीले 2 घन्टामा चाहिँ नै कारवाही गरेको, दोषी सार्वजनिक गरेको इतिहास चाहिँ हामीसँग छ। त्यस कारणले गर्दाखेरि अहिले पनि हाम्रो कुरा के छ भन्दाखेरि राज्यले चाहिँ ठुला ठुला चाहिँ छानबिन आयोगहरू बनाएर छानबिन गरिराखेको छ, यता प्रहरी पनि लागिराखेको छ। त्यसो भए पनि अहिलेसम्म चाहिँ ठिकै छ, त्यो चाहिँ सत्य तथ्य बाहिर आओस् भन्ने कुरा हाम्रो कुरा थियो। तर त्यो नआउने भइसकेपछि अनि हामीले हाम्रो पहल लिएका छौँ र हामीले भनेका छौँ हामी सत्य तथ्य सार्वजनिक गर्छौँ र दोषीलाई जनताको कटघरामा हामी उभ्याउँछौँ भन्ने हाम्रो दृढ
कसरी गर्नुहुन्छ ओमप्रकाशजी? तपाईँहरूसँग त्यो मेकानिजम, त्यो संयन्त्र, त्यो किसिमको कार्यविधिहरू छ र भने तपाईँहरूले कुन न्यायको सिद्धान्तलाई आधार मान्नुहुन्छ?
छ। हामीले सुन्नुहोस्,
किनभने विज्ञहरू थिए, हेर्नुहोस्, उच्च स्तरीय छानबिन समिति बन्यो, सीआईबीको टोली आयो, तपाईँले हेर्नुभयो प्रहरीका उच्च पदस्थ व्यक्तित्वहरू आए, नेताहरू त्यहाँ पुगे, सबैका रिपोर्ट हेरे, मानवाधिकारदेखि उच्च स्तरीय छानबिन सबैको रिपोर्ट हेर्दा पत्ता नलागेको कुरा अब विप्लव पार्टीले अर्थात् नेपाल कम्युनिस्ट पार्टी नेतृत्व विप्लवको पार्टीले गर्छ भनेर जनताले विश्वास गर्लान् र भने त्यो मेकानिजम तपाईँहरूसँग छ, त्यो तपाईँहरूले त्यो संयन्त्र कहाँबाट ल्याउनुहुन्छ मलाई भन्नुहोस् त।
सबैभन्दा ठुलो विश्वास भनेको जनताको विश्वास हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि नेपालको कानुन अहिलेको चाहिँ बुर्जुवा कानुन कस्तो छ भन्दाखेरि कागजी कानुन छ। कागज जे बन्यो, कागजमा जे लेख्यो त्यसलाई सत्य मान्ने जुन कानुन छ, जुन व्यवस्था छ, त्यसले गर्दाखेरि यहाँ यथार्थता सत्यता चाहिँ बाहिर जान्छ। हाम्रो कुरा के छ भन्नुहुन्छ भन्दाखेरि सरकारले बनाएको आयोगले पनि तथ्यहरूलाई ठिक ठिक ठाउँतिर इङ्केत गरेको छ, राष्ट्रिय मानवाधिकार आएर पनि उसले ठिक ठिक ठाउँतिर इङ्केत गरेको छ र सुरुमा अध्ययनलाई अगाडि बढाउने केही चाहिँ यहाँका प्रशासनका प्रमुखहरू, सुरक्षा अधिकारीहरूले पनि त्यसलाई ठिक ठिक ठाउँतिरै सोझ्याएका छन्। तर त्यो कुरा ठुलो राजनीतिक संरक्षणमा त्यसलाई गुमराहमा पारेको छ। त्यस कारण हाम्रो कुरा के छ भन्दाखेरि हामी यसलाई तीन ढङ्गले हेर्छौँ। एउटा चाहिँ सोसियल्ली हेर्छौँ हामी, अर्को चाहिँ जनताका अभिमतहरू हेर्छौँ र अर्को चाहिँ नि हामीले के छ भन्दाखेरि त्यसलाई चाहिँ अब अलिकति फौजीकृत ढङ्गले, त्यसलाई चाहिँ सैनिकीकृत ढङ्गले तपाईँले जो विशेषज्ञता कुरा गर्नुभएको छ, यो तिनटै प्रकारले चाहिँ हामीले यसलाई अध्ययन गरेका छौँ र मूल कुरा हामी जनतामा गएर जनताबाटै चाहिँ सत्य पत्ता लगाउने जुन सिद्धान्त चाहिँ छ हाम्रो चाहिँ मार्क्सवादी सिद्धान्त, यो अनुसार नै हामीले यो तथ्यलाई चाहिँ नजिक ल्याएका छौँ र हामी सार्वजनिक चाहिँ अब हामी छिटै गर्छौँ यसलाई।
त्यसो भए तपाईँहरूको नजरमा अपराधी को हो भनिदिनुहोस् न त आज जनतालाई ओमप्रकाशजी, किनभने तपाईँहरूले धेरै एङ्गलहरूको जुन एनालाइसिस यहाँहरूले गर्दै हुनुहुन्छ, तथ्याङ्क निकाल्दै हुनुहुन्छ, सुरुबाट अन्त्यसम्मको अहिलेसम्मको विभिन्न पत्र पत्रिकाहरूले दिएको रिपोर्टलाई तपाईँहरूले आधार मानेको छ भनेर मका सूचना आएको छ।
होइन, त्यो त यस्तो हुन्छ, त्यो त
हेर्नुहोस् होइन, आन्तरिक कुरा के हो तपाईँहरूलाई थाहा होला, तर विप्लव पार्टीले पत्रिका र न्युजहरूले लेखेकै आधारमा चाहिँ कारवाही गर्दैछ भन्ने कुरा साँचो हो कि होइन भन्नुहोस् त?
त्यस्तो होइन, त्यो पनि एउटा तथ्य हो होइन। पत्रकार साथीहरूले अनुसन्धान गरेका कुराहरू धेरै कुराहरू पनि ती सबै तथ्यहरूलाई हामी ल्याउनु पर्ने हुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अहिले हाम्रो विशेष चाहिँ नै अब हाम्रो सत्तामा, हाम्रो अदालतमा त्यो चाहिँ छानबिन भइरहेका हुनाले मैले ठ्याक्कै अहिले चाहिँ यो हो भनिदिएपछि त्यसको अर्थ के हो, त्यसको अर्थै रहन्छ। त्यसले गर्दाखेरि हामी एकदम तथ्यको नजिकमा छौँ, तथ्यलाई चाहिँ हामीले समातेर अगाडि बढेका छौँ। त्यसकारण छिटोभन्दा छिटो चाहिँ हामी यसलाई सार्वजनिक गर्छौँ।
विश्वासै लागेन ओमप्रकाशजी, मलाई विश्वास दिलाउन सक्नुहुन्छ त्यो अपराधी तपाईँहरू बाहिर ल्याउनुहुन्छ भनेर?
होइन, एकदम एकदम विश्वस्त, तपाईँ विश्वस्त हुनुहोस् नवराजजी, तपाईँकै चाहिँ यो सञ्चार माध्यम मार्फत तपाईँकै मुखबाट चाहिँ तपाईँकै अगाडि यी चाहिँ दोषीहरू सार्वजनिक हुनेछन् र तपाईँले चाहिँ नि अब चाहिँ जनतालाई चाहिँ तपाईँकै रेडियो मार्फत हामीले चाहिँ नि सार्वजनिक गर्नेछौँ।
त्यो को हो भनिदिनु न त। तपाईँहरूले एङ्गल त धेरै कुरा बताइसक्नुभयो, तर जनतालाई कौतूहल छ विप्लव पार्टीले त्यस्तो के जादुको छडी ल्याउँदैछ, कुन सूत्र प्रयोग गर्दै हुनुहुन्छ र छट्टै रातारात आउने हो र यो त हावादारी भएन र अलिकति गफ बढी भयो जस्तो लागेन र भने ओमप्रकाशजी।
होइन होइन, एकदम यो सत्य कुरा हो। किन भन्दाखेरि हाम्रो पार्टीलाई अथवा हामीलाई चाहिँ कुनै सस्तो लोकप्रियता कायम गर्नु छैन, भोटको राजनीति गर्नु छैन होइन। अहिलेको सरकारलाई गिराएर हामी सरकारमा जाउँला भन्ने पनि हाम्रो चाहिँ इच्छा र चाहना छैन। त्यसकारण चाहिँ हामी चाहिँ एउटा विशुद्ध नयाँ अभियान, नयाँ व्यवस्था, नयाँ चाहिँ सिस्टमको निम्ति लडेको पार्टी, एउटा सानो घटनालाई लिएर कसैलाई कमजोर पार्ने वा चाहिँ अथवा चाहिँ कसैलाई चाहिँ हामी हौसिने भन्ने कुरा होइन। यो कुराको चाहिँ न्यायको सिद्धान्त, प्राकृतिक न्यायको सिद्धान्तलाई यो राज्यले मार्यो। त्यसपछि गएर चाहिँ तपाईँको अब यो विषयान्तर गर्ने भयो र यो त अन्तर्राष्ट्रियकरण भयो। अब युएनमा पनि मैले सुने हिजो त यहाँ मानवाधिकार कर्मीहरूले भन्दै थिए, युएनले पनि यसलाई चासो लिने भनिसकेपछि त राज्यकै बेइज्जती हो।
हो।
त्यसो भए यो राज्यको बेइज्जती नहोस् भन्ने प्रकारले चाहिँ नि हामी अगाडि बढेका छौँ। एक दोस्रो कुरा, नेपालको प्रहरी चाहिँ नि लाई थाहा छ यो कुरा चाहिँ होइन, कारवाहीमा परेका 26 जना मान्छेलाई पनि थाहा छ यो कुरा चाहिँ। तर किन नेपाल प्रहरी बदनामित भइरहेको छ? यो राज्यमा बसेका दलाल चाहिँ नि राजनीतिक मतलब शक्तिको पछि लागेर किन प्रहरी बदनाम भइरहेको छ? हाम्रो यो क्वेसन छ। त्यसो भने
तर विप्लव पार्टीले पनि प्रहरीलाई नै टार्गेटमा राख्यो, अर्थात् तत्कालीन एसपीलाई नै बढी कारबाहीको कटघेरामा ल्याउने सम्भावना छ भनेर म्यासेज आएको छ। त्यसो भए सही हो कि गलत हो ठ्याक्कै भन्नुहोस्।
होइन, उनी एउटा पात्र हुन्, उनलाई थाहा छ यो विषय होइन, उनी एउटा पात्र हुन्, उनी किन बन्ने भन्ने कुरा हाम्रो क्वेसन हो। त्यसो भए गर्दाखेरि त्यो प्रहरी कर्मचारी नै भन्ने कुरा छैन, यो त ठुलो राजनीतिक संरक्षण छ, सबैले बुझेकै कुरा, थाहा पाएकै कुरा भयो हुनाले यो ठुलो राजनीतिक संरक्षणमा यसलाई गुमराह पारिएको छ। अब यहाँ कतिपय चाहिँ उपसचिव सचिव स्तरकै मान्छेहरूले पनि भन्दैछन् रे अब यो घटनाले गर्दाखेरि अब केही मन्त्रीहरूको जागिर जान्छ भन्ने पनि आशा रे। त्यसले गर्दाखेरि यो राजनीतिक संरक्षणमा चाहिँ नै गुमराहमा पारिएको घटना हो, हामीले त्यो ढङ्गले हेरेका छौँ।
तर पछिल्लो समय राजनीति बढी भयो नि निर्मला पन्त घटनामा, खास गरी सत्ता पक्ष, विपक्ष, विप्लव पार्टी सबैले।
होइन, राजनीति कुरै छैन नि, यो कुरा होइन, यो कुरा होइन। राजनीति त कसले गर्यो र राजनीति गर्न खोज्यो, अलिकति एजेन्डा बनाउन खोजेको सुरुमा काङ्ग्रेस थियो। काङ्ग्रेस अहिले आफै थला परेर बसेको छ, हेर्नु सदनमा यो कुरा उठाउन नसक्ने अवस्थामा छ। त्यस कारण यो राजनीतिकरण भएकै छैन।
होइन, विप्लव पार्टीले अब राजनीति गर्न थाल्यो नि त, एउटा मुद्दालाई उचालेर जनताको सेन्टिमेन्ट, जस्तो तपाईँहरूको काठमाडौँमा आमसभा गर्नुभयो, धेरै मास पाउनुभयो, आज काञ्चनपुरमा पाउनु भएको छ, तपाईँहरू औँसिनु भएको छ।
राजनीतिकरण भएको होइन,
अब भनेपछि विप्लव पार्टी अगाडि आउँदैछ।
त्यस्तो होइन। त्यसो हो भने म तपाईँ मार्फत नै के भन्छु भन्दाखेरि यो सरकारले आज भोलि नै चाहिँ दोषी साबित गरेर कारवाही गरोस् न, हाम्रो राजनीति सिद्धिहाल्यो नि त, अथवा हामी उठाउँदैनौँ नि त, हामी जुलुस निकाल्दैनौँ, हामी बोल्दैनौँ। त्यस कारण कुरा त्यो होइन। कुरा के हो त भन्दाखेरि कुरा सत्य र तथ्यको हो र कुरा न्यायको हो। त्यस कारण न्याय प्राप्त गर्न पर्यो निर्मला पन्तले भन्ने कुरा हो।
अहिले पछि आएर तपाईँहरू सेन्टिमेन्ट क्याच गर्न खोजेर हुन्छ र भने ओमजी, किनभने 4 महिना बितिसक्यो, आमा बुवाको अवस्था देख्नु भएको छ, काठमाडौँको हस्पिटलमा भर्ना हुनुहुन्छ, धरनामा बस्नु भएको छ घर परिवार, होइन, महिला अधिकार कर्मी सङ्घर्ष गरे गरे हुनुहुन्छ, उहाँहरूले फेरि 4 दिनको आन्दोलन घोषणा गर्नुभएको छ। 4 महिना पछि किन ढिला गर्नु, अगाडि नै गर्न सकिन्थेन यो कार्यक्रम ओमजी?
यस्तो छ के छ भन्नुहुन्छ भन्दाखेरि खास गरेर तपाईँलाई थाहा होला, यो निर्मला पन्तको घटना घट्दाखेरि हामी अधिकांश नेताहरू हामी जेलमा थियौँ। म आफै पनि बर्दिया जेलमा थिएँ होइन, हिरासतमा थिएँ। यति बेलामा प्रकाण्ड कमरेड पनि गिरफ्तार हुनुभएको थियो। तपाईँलाई थाहा छ, प्रकाण्ड कमरेड छुट्ने बित्तिकै पनि काठमाडौँबाट चाहिँ उहाँले यो सार्वजनिक गर्नुभएको छ। म पनि सर्वोच्च अदालतबाट छुट्ने बित्तिकै यो कुरा गरेको छु र अझ लगत्तै म त केन्द्रको चाहिँ नि माथिल्लो तहको निर्णयले चाहिँ तुरुन्तै घटनास्थलमा आएर यो कुरा के हो भने चाहिँ तपाईँलाई थाहा होला, यो कुरा विषयान्तर हुँदै गएको थियो, यो कुरा फेरि चाहिँ अर्को चाहिँ तिर जाँदै थियो। तर जब हाम्रो पार्टीले हात हाल्यो भन्ने भइसकेपछि यसलाई सिरियसली फेरि चाहिँ एउटा ट्र्याकमा यो आइरहेको छ। त्यसो भए त्यस्तो कुरा होइन। र अब बरु पाक्यो भन्नुहोस् न, पहिला हामीले हात हालेको भए के हुन्थ्यो भन्दाखेरि हामीले दोषी यो हुन् यस्तो हो भनेर हामीले चाहिँ सार्वजनिक गरे पनि त्यसलाई राजनीति रङ लगाउने कुरा हुन्थ्यो। अब त स्थिति अर्को ठाउँ पुगिसकेपछि अब परिस्थिति ठिक भएको छ। हाम्रो पार्टीले अहिले चाहिँ निर्णय गर्ने ठाउँमा चाहिँ एकदम परिस्थिति ठिक भएको हुनाले हामीले ठिक समयमा अब गर्नुपर्छ भन्ने हाम्रो निष्कर्ष।
भने ठुलै नेताको भनौँ न ठुला माछा पर्छन् होला त्यसो भए तपाईँहरूको जङ्गलमा, तपाईँहरूको जालमा।
पर्न सक्छन्, यो त अब को को पर्छन्, अब पर्न सक्छन्,
होइन, मका म्यासेज आएको कुरा सही हो कि गलत हो? ठुलै नेताहरूलाई तपाईँहरूले समाउँदै हुनुहुन्छ अरे।
पर्न सक्छन्, अब हेर्दै जानुहोस् को को पर्छन्।
होइन, पार्टीभित्रैको कुराहरू म्यासेजहरू त आइरहन्छ नि त नवराजलाई, तपाईँलाई थाहा छ राम्रोसँग।
होइन, त्यो त तपाईँहरू संचारको चाहिँ सेन्टरमा हुनुहुन्छ। अब अहिले चाहिँ सूचना साम्राज्यको युग हो, सबै सूचना आइहाल्छ नि नवराजजी।
अब जस्तो यो पछिल्लो समय एउटा कुरा मलाई भन्नुहोस् न, जस्तो यो सरकार भेटियो न्याय भेटिएन जस्ता पर्चा पम्पलेटहरू राखिरहँदा सरकारले जुन किसिमको कार्यक्रम गरेको छ, सरकारले पछिल्लो समय एउटा एनजिओ आइएनजिओको कार्यक्रमलाई लिएर सरकार प्रमुख सम्मानित हुनुभएको छ, यहाँले देखिरहनु भएको छ होइन, एसिया समिट जसरी भयो तपाईँलाई राम्रोसँग थाहा छ। यो परिस्थितिलाई लिएर पछिल्लो समय सरकारको बडो आलोचना हुन थालेको छ, विप्लव पार्टीले कसरी हेरेको छ यो नेपाल कम्युनिस्ट पार्टीले, मलाई भन्नुहोस् त।
होइन, यो त जनताको स्तरबाट नाङ्गो आलोचना भएको छ। हामीले त सुरुमै भने हो नि, यिनी नालायकहरू हुन्, यिनी चाहिँ कम्युनिस्ट पनि होइनन्, यिनी चाहिँ कुशल राजनीतिज्ञ पनि होइनन्, यिनी जनप्रतिनिधि पनि होइनन्, यिनी चाहिँ फाँसीवादीहरू हुन्, दलाल सामाजिक फाँसीवादी हुन् र यिनी विदेशीहरूको घोडा चढेर चाहिँ हिँड्ने मान्छेहरू हुन् भन्ने कुरा त हामीले सुरुमै चाहिँ भनेका थियौँ र विदेशीका घोडा हुन्। तपाईँले लाजमर्दो कुरा हेर्नुहोस् त, निर्मला पन्तको चाहिँ नि पोस्टर चाहिँ टाँस्दाखेरि च्यातेर फाल्ने, अनि केपी ओलीका पोस्टरहरू चाहिँ चोक चोकमा चाहिँ 8 करोडका पोस्टर टाँसेर चाहिँ चोक चोकमा टाँस्ने लाजमर्दो कुरा। सरकारको बजेट लिएर सरकारले पैसा खर्च गर्ने अनि सहआयोजक सरकार हुने र आयोजक एउटा एनजिओ भएर काठमाडौँमा चाहिँ रमिता मचाउने, यो जस्तो नालायक र यो जस्तो चाहिँ निर्लज्जता के हुन्छ भन्नुहोस्। त्यस कारणले गर्दाखेरि तपाईँहरूको मिडियाले पनि राम्रो काम गर्नुभएको छ र यो कुरा चाहिँ के त भने सरकारको असफलता, यिनको पतन र यिनको पराकाष्ठा, पतनको पराकाष्ठा हो यो नवराजी। यो त
भने यो देशमा अर्को सरकारको भनौँ न गतिलो सुरुवात देखिन थालेको छ भनेर जनतामा म्यासेज दिन थाल्नु भयो। त्यसो भए तपाईँहरूले भनौँ न छाया सरकारको जुन परिकल्पना यतिखेर विप्लव पार्टीले गरेको छ नि, अहिलेको सरकारलाई काउन्टर दिन थाल्नु भयो तपाईँहरूले त्यसो भए?
होइन, त्यो त हामीले भनिसक्यौँ नि त, हामी चाहिँ समानान्तर सत्ताको अभ्यासमा छौँ है, हामीले भनेका छौँ। किनभने बुर्जुवा दलाल चाहिँ पुँजीवादी सत्ताले जब देश र जनतामा एउटा चाहिँ भय र आतङ्क सिर्जना गरेको छ, अपराध अगाडि बढाइराखेको छ, राष्ट्रघात जनघातहरू चाहिँ अगाडि बढाइराखेको छ, यसको विकल्प अब नेपाली जनतालाई फेरि पनि समानान्तर सत्ता मार्फत जनताको सत्ता बिचको सत्ता मार्फत हामीले एउटा विकल्प दिनुपर्छ भनेर हामी सुरुमै भने हो। अस्ति पनि तपाईँले सुन्नुभयो होला, हाम्रो महासचिवले पनि भन्नुभयो नि त, अब हामीसँग जनमुक्ति सेना छ भन्ने बेला आइसक्यो र हामीसँग छ भनेर भनिसक्नुभयो। त्यस कारणले गर्दाखेरि हामी त जनताको पक्षमै
भने हामीसँग हात हतियार पनि छ, हामी हात हतियार पनि उठाउँछौँ, जङ्गलदेखि सडकदेखि सदनसम्म हामी जताततै आक्रमण गर्छौँ।
अब भन्नुहोस् न, जनमुक्ति सेना छ भनेर हाम्रो महासचिवले भन्नुको अर्थ के हुन्छ? जनमुक्ति सेनासँग के हुन्छ भन्नुहोस् त? सेनासँग कम्ब्याट हुन्छ होला, सेनासँग अरू हुन्छ होला, सबै
त्यो हतियार कहाँबाट ल्याउनु भयो त्यसो भए ओमजी, आज भनिदिनु न त जनतालाई।
होइन, तपाईँ हामी सबैसँग छ नि। अहिले घर घरमा गएको छन्, काठमाडौँका चोक चोकमा चाहिँ यहाँ पेस्तोल पड्किन्छन् होइन, गोली चल्छन्। त्यसले गर्दाखेरि अब अमेरिकाका चाहिँ जनताका घर घरमा हतियारको कुरा, हतियार ठुलो कुरा होइन।
तर अबको अवस्थामा ओमजी तपाईँलाई राम्रोसँग थाहा छ नि त, जनताले अब हत्या हिंसा द्वन्द्व चाहेको छैन नि त। अब त समृद्धि र विकास परिकल्पना गर्छन्, बच्चाको भविष्य सुन्दर होस्, हामी पनि एउटा समृद्ध मुलुक जस्तो होस्, सरर पूर्वदेखि पश्चिमसम्म रेल आओस्, पानी जहाजहरू आओस् होइन, सरर एउटा भनौँ न राम्रो घर घरमा चाहिँ पाइपको ग्यास होस्, यो किसिमको परिकल्पना गर्न थालेका छन् नि। प्रधानमन्त्रीज्यू पनि छन्, जनताले पनि त्यही सपना देखिरहेछन्। यो परिस्थितिमा अब द्वन्द्व र आतङ्क हत्या हिंसाको आवश्यकता छ र भने ओमजी?
जनताको चाहना त्यो हो, तपाईँले भनेको कुरा सत्य हो। तर निर्मला पन्तको हत्यारालाई चाहिँ कारवाही गर भनेर सडकमा निस्किने मान्छेलाई गोली हानेर चाहिँ यहाँ खुना लगायतका भाइहरू मारे, तपाईँ चाहिँ यही हो त चाहिँ शान्ति सुरक्षा। अनि काठमाडौँ लगायतका सबै ठाउँ गल्ली गल्लीहरूमा अहिले पनि दिन दहाडै महिलाहरू बलात्कृत हुने, हत्या हुने, बालबच्चाहरू हत्या हुने भइरहेको छ। यो यही हो त चाहिँ शान्ति सुरक्षा। तपाईँको चाहिँ पूर्व अहिले अरुण थर्डमा चाहिँ पुरै सङ्कटकालीन अवस्थामा इन्डियनहरूलाई, एउटा इन्डियाको सतलजको कर्मचारीलाई यहाँको नेपालको चाहिँ आर्मीले सुरक्षा दिन्छ हेर्नु, जबकि नेपालमा चाहिँ राष्ट्रिय मन्त्री सुन्दालाई पनि होइन, त्यस्तो कुरा होइन,
होइन, यो एक दुईवटा घटनालाई यति धेरै उचाल्नु पर्ने आवश्यक छैन नि त ओमजी, किनभने इतिहासमा तपाईँलाई थाहा छ, रानीबारी हत्याकाण्ड तपाईँलाई थाहा छ होइन, रणबहादुर बम हत्याकाण्ड थाहा छ तपाईँलाई, विभिन्न घटनाक्रम हेर्ने हो भने त 12 वर्ष, 10 वर्ष, 15 वर्ष, 20औं वर्ष पनि लागेका छन्। त्यो घटना एक दुईवटा एकाध घटनालाई त अब यसरी हेरिदिँदा त सरकार त नाङ्गिँदैछ। तपाईँहरूले एउटै घटनालाई यति धेरै उचाल्नु पर्ने आवश्यक छ र भने ओमजी?
त्यस्तो होइन, त्यस्तो होइन। घटना कस्तो हुन्छ भन्नु भन्दाखेरि अन्योल अवस्थामा, अननोन अवस्थामा एउटा कठिन परिस्थितिमा चाहिँ नि दोषीहरू उम्किने, फरार हुने, त्यसको खोजी गर्ने कुरा एउटा कुरा हो। तर निर्मला पन्त लगायतको त चाहिँ तपाईँको पहिला पञ्चायत कालमा तपाईँहरूले सुन्नुभएको छ नि त, यो पोखरामा नमिता समिता काण्ड भन्ने थियो, सुन्दर युवतीहरूको कुरा होइन।
हो, नमिता समिता काण्ड हो।
यो त अहिले त्यस्तै भयो नि त। त्यो नमिता समिता काण्ड कसले चाहिँ बचाएको थियो, कसले रोकेको थियो भन्दाखेरि त्यो दरबारीहरूले रोकेको थियो। किन भन्दाखेरि त्यहाँ चाहिँ युवराजहरूको संलग्नता थियो त्यति बेलाको होइन। अहिलेका चाहिँ नि के त भन्दाखेरि निर्मला पन्त लगायतका घटनाहरूमा, खास गरी निर्मला पन्तको घटनामा पनि चाहिँ तपाईँको के छ भने नेपालका अहिले चाहिँ ठुला ठुला मान्छेहरू, अहिलेका चाहिँ भन्नुहोस् न सुधारिएका सामन्तका छोराहरू अथवा चाहिँ मतलब अहिलेका चाहिँ नवयुवराजहरूको चाहिँ संलग्नता भएको देखिन्छ नि त यो घटनाले। यसले गर्दाखेरि के हो त भन्दाखेरि घटनाको प्रकृतिले चाहिँ यो रूप लिया हो, नत्र स्वाभाविक हिसाबले अरूको घटनाको प्रकृति लिँदैन। मतलब चाहिँ त कैलालीमा त्यो घटना घटिया छ, अरू ठाउँमा घटना घटिया छ, तर त्यहाँ दोषी थोपिएका छन्, त्यो कारवाहीको कटघरामा आएका छन्, तर यो किन आएन यो भन्ने क्वेसन हो। त्यो यसले त एउटा नीतिको चाहिँ तपाईँको कुराले गर्दाखेरि यो माथि उठेको हो होइन।
तर बाहिर चर्चा हुन थालेको छ नि त, नेताहरूले चाहिँ विभिन्न स्ट्याटसहरू लेख्न थालेका छन्।
घटना विशेषलाई
तपाईँले कतिको हेर्नु भएको छ? मसँग धेरैको स्क्रिनसटहरू गरेर राखेको छु मैले। टिकापुर जस्तो घटना पनि हुन सक्छ है कञ्चनपुरमा भनेर उहाँहरूले भन्नुभएको छ नि त।
हजुर,
कञ्चनपुर उग्र बन्दैछ, शान्ति सुरक्षा संयमित हुनुपर्छ, उच्च पदस्थ प्रहरीहरूले चाहिँ ध्यान दिनुपर्छ भनेर भनिएको छ नि त। के भन्नुभयो?
त्यो त राज्यकोमा भर पर्छ, यहाँको सुरक्षा निकायमा भर पर्छ, राज्यका चाहिँ व्यवहारमा भर पर्छ नि। टिकापुरको घटनालाई चाहिँ देखाएर तर्साएर चाहिँ यहाँ मान्छेको चाहिँ न्यायको आवाजलाई बुलन्द गर्न के अरे बन्द गर्न पाइन्छ। त्यस कारण यो त कस्तो लाजमर्दो कुरा छ भन्नु त भन्दाखेरि नेपाली काङ्ग्रेसका नेताहरू कार्यकर्ताहरू छन् भने कसैले सुन्दा हुन्छ। अस्ति गगन थापाजी आउनुभएछ, यता आएर अध्ययन गर्नुभयो, हेर्नुभयो, निर्मला पन्तको चाहिँ मतलब परिवारलाई पनि भेट्नुभयो। तर काठमाडौँबाट चाहिँ के गरे भन्दा सञ्चार मन्त्रीले के गरे भन्दाखेरि यो न्युज ब्लक गर है, सञ्चार नियन्त्रित चाहिँ के त सरकार नियन्त्रित सञ्चार माध्यमले यो न्युज चाहिँ नलेख है भनेर ठाडो प्रतिक्रिया। अन्त निर्मला पन्तको चाहिँ समाचार चाहिँ सरकारी मिडियाहरूले भन्न नपाउने भन्ने चाहिँ तपाईँको प्रतिक्रिया दिँदाखेरि पनि काङ्ग्रेस सुतेर बसेको छैन। त्यस कारण कुरा के भन्दाखेरि यो त घोर फासिजमको कुरा हो र चाहिँ न्यायको आवाजलाई जबरजस्त दबाउने कुरा छ यो त। त्यसले गर्दाखेरि यो कसले सहेर बस्छ भन्नुहोस् त, यो त बोल्नु पऱ्यो नि। न्यायको आवाजलाई चाहिँ तपाईँको बोल्न नपाउने यो त गलत कुरा भयो नि।
हस्, thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो ओम प्रकाशजी। तपाईँहरूले लिएको लक्ष्य पुरा होस्, हाम्रो शुभकामना छ। Thank you so much, बडो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद नवराजी, तपाईँहरूले पनि हाम्रो विचारलाई सम्प्रेषण गर्ने अवसर दिएकोमा धेरै धेरै धन्यवाद।
हस्, thank you so much, thank you so much. यतिखेर हामीसँग हुनुहुन्थ्यो नेतृत्व विप्लव, नेपाल कम्युनिस्ट पार्टीका केन्द्रीय सदस्य एवं सेती महाकाली इन्चार्ज, खास गरी सुदूरपश्चिम प्रदेशका इन्चार्ज ओमप्रकाश पुन हुनुहुन्थ्यो। उहाँसँग हामीले चर्चा परिचर्चा बहस गऱ्यौँ। कार्यक्रममा यतिखेर हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि हामी चर्चा परिचर्चा बहसमा आउँछौँ।
बनाऊ खती सकेको जति, अटाउँछ पैसा कति हो कति।
यसपालिको चाडपर्वको अवसरमा बजाजका बाइक खरिद गर्दा पाएको कुपन स्क्रैच गरी रु 1 लाखसम्म तुरुन्तै अनि साप्ताहिक लक्की ड्र मार्फत हरेक हप्ता पाकेट फुल हुने गरी नगद पुरस्कार जित्नुहोस्। बजाज पाकेट फुल, तपाईँको पाकेटमा कति अट्छ।
महिला वर्गमा हुने ब्रेस्ट, युटरस, ओभरी, सर्भिक्स जस्ता क्यान्सर र अरू घातक रोगको जोखिम बढ्दै गएको छ। यसले हामीलाई शारीरिक तथा मानसिक असर मात्र नभई हाम्रो परिवारमाथि ठूलो आर्थिक प्रभाव पनि पार्न सक्दछ। यस्ता अवस्थाबाट बच्नको लागि हामीले स्वास्थ्यमा खास ध्यान दिई नियमित रूपमा स्वास्थ्य परीक्षण गर्नुका साथै यस्ता घातक रोग विरुद्ध मिल्ने बीमा योजना लिनुपर्छ।
यो सबै कुरा ध्यानमा राखी मेट लाइफले ल्याएको छ लाइफ केयर, महिला सम्बन्धित 10 घातक रोगहरू विरुद्ध रक्षा वरण र आर्थिक सुरक्षा सहितको जीवन बीमा। थप जानकारीको लागि एलसी टाइप गरी 32288 मा एसएमएस पठाउनुहोस्। मेट लाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हाम्रो यहाँ ख्यातिप्राप्त प्रशिक्षकद्वारा न्यूनतम शुल्कमा
प्रहरी सहायक निरीक्षक, असै, प्रहरी जवान र इन्सपेक्टरका तयारी कक्षाहरू,
कृषि विकास र वाणिज्य बैंकका चौथो र पाँचौं तहका तयारी कक्षाहरू यही असोज 20 गतेदेखि धमाधम सञ्चालन भइरहेको छ।
हाम्रा सेवाहरू: उपयुक्त कक्षा कोठा,
काठमाडौँ तथा धनगढीका प्रख्यात अनुभवी शिक्षक शिक्षिकाबाट अध्यापन गराइने, परीक्षा केन्द्रित सिकाइ,
काउन्सिलिङ र पर्सनालिटी ग्रुमिङ,
अङ्ग्रेजी तथा नेपाली माध्यममा सिकाइने, प्रत्येक हप्ता टेस्ट लिइने,
उपयुक्त पार्किङ सेवा,
कमजोर विद्यार्थीलाई अतिरिक्त कक्षाको व्यवस्था।
सम्पर्क Prakash Academy Educational Consultancy, main road, Kailali, जनपुस्तकालय भवनमा। सम्पर्क नम्बर 9858421277।
जे गर्दा नि हुँदै हुन्न, यो त भयो अति।
यतिका वर्ष कुखुरा पाले केही भएन प्रगति। लौ लौ हेर तिम्रा कुखुरा कति साना साना, हामीले झैँ पकाउनु पर्छ पोषक पेलेट दाना।
अचम्मै हुन्छ, 36 दिनसम्म 3 किलो 300 ग्राम खुवाउनु पर्छ। पोषकले नै 36 दिनमा कुखुरा 2 किलो भन्दा बढी बढ्छ।
यतिका साल काम गरे समय गयो खेर,
मिस्टेक गरे पोषक पेलेट दाना नबेचेर। खुबै चल्छ मार्केटमा कुखुराको यो खाना, अझै दिनुस् पोषक दाना भन्छन् सबैजना। सबै सधैँ खुवाउँदैछौँ पोषक पेलेट दाना, मालामाल छ मुरी फल्छ गजब छ पोषक पेलेट दाना।
पोषक पेलेट दाना।
मलाई त प्लेनको टिकट चाहिएको थियो।
मलाई त सर्ट, प्यान्ट, जुत्ता चाहिएको थियो। खानेपानीको बिल, विद्युतको बिल, मोबाइलमा ब्यालेन्स ट्रान्सफर र एउटा राम्रो कुर्ती पनि चाहिएको थियो।
मलाई बसको टिकट चाहिएको थियो।
तपाईहरूको यो सबै आवश्यकता एउटै ठाउँमा पूर्ति हुन्छ, राज सपिङ पोइन्टमा। त्यहाँ त इन्टरनेट पेमेन्ट, खानेपानीको बिल, बिजुली बत्तीको बिल अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर, इन्टरनेट पेमेन्टद्वारा सबै सुविधाहरू यहाँले पाउनुहुन्छ। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सेवाको मौका अवश्य दिनुहोला।
सम्पर्क राज सपिङ सेन्टर, मोतीचोक 7, धनगढी। प्रोप्राइटर राजु चौधरी, 9821688715।
आज पुनः यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ र त्यसै गरी हामीलाई हेर्दै पनि हुनुहुन्छ। आजको यो तातो बहसमा हामीले चर्चा परिचर्चा बहस गर्दैछौँ। पछिल्लो समय निर्मला पन्त हत्या प्रकरणको 4 महिना बितिसकेको छ। सरकार एसिया पेसिफिक समिटमा व्यस्त देखिन्थ्यो र अहिलेको अवस्थामा के वास्तवमै निर्मला पन्तको हत्या प्रकरण जसरी भयो, यसका विरुद्ध जसरी पर्चा पम्पलेटहरू निकालिए, त्यसका विरुद्ध किन प्रहरीले चाहिँ धरपकड गर्यो त? यस विषयमा रहेर कुराकानी गर्दैछु। यो कन्सेप्ट बाहिर ल्याएको विवेकशील साझा पार्टीका केन्द्रीय नेता, अत्यन्तै प्रभावशाली नेता, बौद्धिक नेता र पछिल्लो समय राजनीतिक विश्लेषक यतिखेर हाम्रो बीचमा हुनुहुन्छ मुमाराम खनाल। उहाँलाई welcome गर्छु। मुमारामजी, यहाँलाई स्वागत छ तातो बहसमा।
धन्यवाद
आराम हुनुहुन्छ मुमारामजी?
म आराम छु, तर चाहिँ अलिकति म यो नेटवर्क चाहिँ एकदमै कमजोर भएको, म यो काभ्रेमा छु है।
अलिकति यो आवाज कटेर आइरहेछ। खैर ठिक छ। एसिया पेसिफिक समिटलाई विवेकशील साझा पार्टीले कसरी हेरेको छ ठ्याक्कै भन्नुहोस् त।
आवाज सुनिएकै छैन, एकदमै कमजोर छ यो आवाज चाहिँ, के गर्ने होला म चाहिँ।
तपाईँको अर्को नम्बर छ, म प्राविधिक मित्रलाई भनौँ, एनसेलको नम्बर छ कुनै? एसिया पेसिफिकको विषयमा यहाँको विचार के छ मुमाराम खनालजी?
हेलो,
एसिया पेसिफिक भयो, तपाईँलाई थाहा छ, सरकारको राम्रो उपस्थिति र सहआयोजक रह्यो, तपाईँ विवेकशील साझा पार्टीले कसरी हेरेको छ मुमाराम खनालजी? केही प्राविधिक मिस्टेक भएको छ सम्भवतः उहाँको लाग्छ, कुनै अर्को नम्बर छ भनेर लिँदा हुन्छ। प्राविधिक मित्रलाई मैले आग्रह गरेँ। हामी कार्यक्रम कुराकानी गर्दैछौँ आजको यो तातो बहसमा। पछिल्लो समय सरकारको सहभागितामा एसिया पेसिफिक समिट सकिएको छ, यहाँहरू सबैलाई थाहा छ, प्रधानमन्त्री सम्मानित हुनुभएको छ। यो विषयमा चाहिँ विवेकशील साझा पार्टीको भनाइ के छ र पछिल्लो समय अन्य विषयवस्तुमाथि मध्ये हामी कुराकानी गर्छौँ। सरकार भेटियो, न्याय भेटिएन जस्ता विभिन्न किसिमका चाहिँ एउटा भनौँ न क्रिएसन किसिमको एउटा मौन किसिमको चाहिँ उहाँहरूले चाहिँ विरोधका कार्यक्रमहरू, शान्तिपूर्ण विरोधका कार्यक्रमहरूको जुन पर्चा पम्पलेटहरू निकाल्नुभयो काठमाडौँमा, यसको विरोध भयो।
सरकारले ती भनौँ न प्रहरी निकायले चाहिँ त्यसलाई चाहिँ च्यातेर फ्याँक्यो। यस विषयमा हामी कुराकानी गर्ने प्रयास लागिरहेका छौँ। प्राविधिक मित्र उहाँलाई टेलिफोनमा कुराकानी गर्दै हुनुहुन्छ। सम्भवतः लाग्छ उहाँको टेलिफोनमा केही त्रुटि आएको थियो। यतिखेर हामीसँग फेरि जोडिनु भएको छ, उहाँलाई welcome गर्छौँ। मुमारामजी,
हजुर हजुर नवराजी,
आवाज सुन्दै हुनुहुन्छ होइन अहिले? मुमारामजी?
नवराजी,
हजुर हजुर।
यहाँ आवाजै आएन, केही सुनिँदैन।
एसिया पेसिफिक समिट सकिएको छ, सरकारको सहभागिता र यसलाई कसरी हेरेको छ विवेकशील साझा पार्टीले मुमाराम खनालजी?
होइन, यसलाई हामीले चाहिँ एउटा यो अलिकति समिटको सम्मेलन आफैमा चाहिँ अब उनीहरूले चाहिँ आयोजकहरूले गर्नु एउटा कुरा हो, तर जुन ढङ्गले चाहिँ नेपालका राजनीतिक दलहरूका चाहिँ प्रमुख नेताहरू र सरकारको समेत प्रधानमन्त्री सहितको सम्मेलन जुन सम्मिलित हुनुभयो त्यो चाहिँ एउटा राष्ट्रिय लज्जाको विषय हो भन्ने लाग्छ।
तर सरकारका प्रधानमन्त्री तपाईँलाई थाहा छ देशको नेतृत्व गरिरहनुभएका व्यक्तिलाई सम्मान गर्यो नि त, उक्त तपाईँको चर्च सम्बन्धीको एउटा संस्था, इन्टरनेसनल संस्थाले चाहिँ सम्मान गरेको छ। यो त राम्रो सन्देश होइन र नेपालको सम्मान भएको होइन, यसलाई कसरी हेर्नु भएको छ मुमारामजी यहाँले?
होइन, त्यसलाई चाहिँ दुईटा तरिकाले हेर्नुपर्छ। त्यो सम्मानित गर्ने कुन तरिका र कुन विधिबाट सम्मानित भयो भन्ने हो। सम्मान त तपाईँलाई चाहिँ कुनै एकजना तस्करले पनि कसैलाई सम्मान गर्न सक्छ होइन, तर अब त्यसलाई सम्मानित मान्ने कि नमान्ने होइन। त्यसमाले कुनै पनि सङ्घ संस्थाहरूको चाहिँ जुन एउटा विवादास्पद छवि बन्छ त्यसमा सरकारको समेत सम्मेलनले चाहिँ समस्या चाहिँ पैदा गर्छ।
भने एकनाथ ढकालजीले जुन किसिमको वातावरण सिर्जना गर्नुभयो, यहाँ त राम्रो विश्लेषक पनि हुनुहुन्छ, हेर्नुहोस् जस्तो एकनाथ ढकालजीले जुन किसिमको एउटा कार्यक्रम गर्नुभयो, अन्तर्राष्ट्रिय लेभलका भनौँ न एउटा उच्च स्तरीय उच्च पदस्थ व्यक्तित्वहरूलाई जसरी ल्याउनु भयो, यो कार्यक्रम त राम्रो हो नि त होइन?
यसमा एउटा हेलो हेलो।
हजुर, आवाज सुन्दै हुनुहुन्छ? आहा, केही टेलिफोन डिस्टर्बेन्स आएको छ। प्राविधिक मित्र लाई मैले आग्रह गरेँ, उहाँको टेलिफोन कट भएको छ। कार्यक्रममा हामी कुराकानी गर्दैछौँ, खास गरी यस विषयमा रहेर कुराकानी गऱ्यौँ। कार्यक्रममा हामी यतिखेर छोटो कमर्सियल ब्रेकमा जान्छौँ, ब्रेकपछि फेरि हामी कुराकानीमा आउँछौँ।
सगुन फर्निचर म्याट्रेस पर्दा पाइने र हाउस किचन डेकोरेसन गरिनुका साथै तपाईले खोजेका फर्निचरका सम्पूर्ण सामग्रीहरू पाइन्छन्। छिट्टै सम्पर्क गरिहाल्नुहोस्, अर्डर अनुसार पनि उपलब्ध गराइनेछ। सगुन फर्निचर ल्यान्ड प्राली, धनगढी चौराहा, राष्ट्रिय वाणिज्य बैंक अगाडि। मोबाइल 9814611575 र 9815685029।
खल्तीमा टन्न धन पनि छ, यसपालि घरमा राम्रो पेन्ट गर्ने मन पनि छ।
ए कुरा त्यसो पो, त्यसो भए सर्वोत्तम पेन्ट नै लाउन त।
किन अरू पाउँदैन र बजारमा?
अब सर्वोत्तम पेन्ट हुँदा हुँदै अरू किन चाहियो?
हो नि, बजारमा सर्वोत्तम पेन्ट्स हुँदा हुँदै अरू हेर्ने त चान्सै भएन। सबै रेन्जमा घर डेकोरेटेडका पेन्ट्सहरू उपलब्ध भएको, हाई क्वालिटी पेन्ट्सहरूमा 7 वर्षसम्मको वारेन्टी, विगत 2 वर्षदेखि सञ्चालनमा आएको, बजारमा सर्वत्र पाइने सर्वोत्तम पेन्ट्स। साथै डिलरको पनि आवश्यकता रहेको छ। इच्छुकले सम्पर्क गर्नुहोला 0915551 160 र 98011551 160। इमेल sarbottampaintsnepal@gmail.com। छाला यौन रोग तथा सौन्दर्य विशेषज्ञ डाक्टर आउने बारे सूचना। यदि तपाईमा छाला तथा नङ सम्बन्धी समस्या जस्तै डन्डीफोर, कालोपोतो, चाया, डाबर आउने, एलर्जी, सोरियासिस, लुतो, नङमा ढुसी परेको, छालामा मुसा पलाएको, कपाल झर्ने, नसा झमझमाउने, कुष्ठरोग, यौन रोग, बाँझोपना, ओठ र मुख सम्बन्धी समस्या भएमा आउनुहोस्। काठमाडौँ शिक्षण अस्पतालका छाला यौन रोग तथा सौन्दर्य विशेषज्ञ गोल्ड मेडालिस्ट डाक्टर विकास पौडेल तपाईकै सहर धनगढीमा आउँदै हुनुहुन्छ। समयमै चेक जाँच गराई मौकाको फाइदा उठाउनुहोस्। डाक्टर आउने मिति यही मङ्सिर 20 गते। साथै नेपालगञ्ज शिक्षण अस्पतालका वरिष्ठ डाक्टर तनवीर अहमद खान अब शुभारम्भ फार्मेसीमा बिरामीको चेक जाँच निशुल्क गरिनेछ। डाक्टर आउने मिति यही मङ्सिर 29 गते शनिबार। सम्पर्क स्थान शुभारम्भ फार्मेसी, धनगढी शहीद गेट, जनकपुर। फोन नम्बर 091410107, मोबाइल 9846611569।
मलाई त प्लेनको टिकट चाहिएको थियो।
मलाई त सर्ट, प्यान्ट, जुत्ता चाहिएको थियो। खानेपानीको बिल, विद्युतको बिल, मोबाइलमा ब्यालेन्स ट्रान्सफर र एउटा राम्रो कुर्ती पनि चाहिएको थियो।
मलाई बसको टिकट चाहिएको थियो।
तपाईहरूको यो सबै आवश्यकता एउटै ठाउँमा पूर्ति हुन्छ, राज सपिङ पोइन्टमा। त्यहाँ त यी इन्टरनेट पेमेन्ट, खानेपानीको बिल, बिजुली बत्तीको बिल अनि मोबाइलमा ब्यालेन्स ट्रान्सफर, यी इन्टरनेट पेमेन्टद्वारा सबै सुविधाहरू यहाँले पाउनुहुन्छ। ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना हो। सेवाको मौका अवश्य दिनुहोला।
सम्पर्क राज सपिङ सेन्टर, मोतीचोक 7 धनगढी, प्रोप्राइटर राजु चौधरी, 9821688715।
Dinesh FM 93.8 time check.
It's 8 a.m.
आज सदा पनि यहाँहरू सम्पूर्णलाई स्वागत छ। कार्यक्रम तातो बहस सुन्दै पनि हुनुहुन्छ, हेर्दै पनि हुनुहुन्छ र आजको यो तातो बहसमा हामीले निर्मला पन्तको हत्या प्रकरणको विषयमा रहेर कुराकानी गर्दैछौँ भने हामी जसरी पछिल्लो समय हामीले विवेकशील साझा पार्टीका नेतासँग कुराकानी गर्ने प्रयास गरेका थियौँ, उहाँ काभ्रेमा हुनुहुन्छ र केही नेटवर्क डिस्टर्ब भएको कारणले गर्दा उहाँसँग कुराकानी गर्न सकेन, म क्षमा चाहन्छु। र यतिखेर हामी कुराकानीका लागि कञ्चनपुर नागरिक सङ्घर्ष समितिका संयोजक मिना भण्डारी हामीसँग हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। खास गरी उहाँहरूले 4 दिनको फेरि कार्यक्रम घोषणा गर्नुभएको छ, के यो अन्तिम कार्यक्रम हो त, के यसले चाहिँ न्याय दिन सक्छ या हिजोको उहाँहरू चाहिँ नेपाल कम्युनिस्ट पार्टी विप्लव पार्टीमा चाहिँ किन कार्यक्रममा जानुभयो त, यस विषयमा रहेर कुराकानी गर्दैछु। यतिखेर हामीसँग मिना भण्डारी हुनुहुन्छ, उहाँलाई welcome गर्छौँ। मिनाजी, यहाँलाई स्वागत छ कार्यक्रम तातो बहसमा।
धन्यवाद।
आराम हुनुहुन्छ मिनाजी?
एकदम आराम छ।
फेरि 4 दिनको कार्यक्रम घोषणा गर्नुभयो होइन तपाईँहरूले, किन गर्नुभयो यो?
हजुर।
अब अन्तिम पटक हो या यसपछि पनि कार्यक्रम गर्दै हुनुहुन्छ? हिजो पनि गर्नुभयो, केही पनि भएन, अझ पनि गर्दै हुनुहुन्छ, केही होला जस्तो लाग्छ यहाँहरूलाई?
होइन, अब केही हुनु त पर्ने हो। अब नेपाल सरकारले अब खै के सोचेको छ, अब केही होला होलै भनेर हामी आन्दोलन घोषणा गर्छौँ होइन।
अबको यो आन्दोलनको औचित्य के ठ्याक्कै भन्नुहोस् न मिनाजी, यो आन्दोलनको आवश्यकता किन, औचित्य के छ यसको?
हजुर, अब न्यायको लागि औचित्य छ नि, न्यायको लागि त आन्दोलन गर्नै पर्ने रहेछ।
अब 4 महिना बितिसक्यो मिना भण्डारीजी, यहाँलाई थाहा छ राम्रोसँग, किनभने अहिलेसम्म सरकारले कुनै पनि वास्ता गरेका छैन। सरकार गर्दैछु 20औं वर्ष, 15औं वर्ष, 12औं वर्ष पनि लाग्न सक्छ भनेर सरकारले भनिसक्यो। एक दुई घटना, एकाध घटना यस्ता हुन्छन्, यो घटनालाई धेरै उठाउनु पर्दैन भनेर भनिसक्नुभयो त सरकारका मान्छेहरूले।
एकाध घटना मध्ये नि यो घटना होइन नि, यो त सामान्य बालिका बलात्कार भएर फालिएको अवस्था हो। एकाध मध्ये हुँदैन नि, यसलाई विशेष बनाउनुको कारण के नेपाल सरकारले आफै हो त बलात्कारी? त्यसो भए लगाउनको लागि एकाधमा गनिनको लागि नेपाल सरकारै हो त बलात्कारी, के भन्ने?
तर हिजो विप्लव पार्टीको कार्यक्रममा तपाईँहरू पनि सहभागी हुनुभयो नि।
हो, हामी सहभागी थियौँ। उहाँले हामीलाई पत्र काटेर बोलाउनु भएको थियो। त्यो कार्यक्रममा अब निर्मलाको न्यायकै लागि भएको कार्यक्रममा जुनसुकै कार्यक्रममा पनि नागरिक सङ्घर्ष समिति जान्छ।
भने राजनीतिकरण बढी हुँदैछ होइन यो घटनालाई?
राजनीतिकरण गर्नको लागि सरकारले आवश्यक ठाने नि। राजनीतिकरण नगरेर न्याय दिदिया भए कसले राजनीति गर्थ्यो? किन
अब त विभिन्न पार्टीले एजेन्डा बनाउन थाले नि त, यो पार्टीले हामीले कारवाही गर्छौँ, फलानु पार्टीले हामीले यसको इनिसिएसन लिने, यो विभिन्न पार्टीले चाहिँ आफ्नो यो अस्तित्व बचाउनलाई होस् कि यसको चाहिँ भनौँ न एउटा आफूले चाहिँ जस लिनलाई हो कि यो कार्यक्रम, यो भनौँ न यो घटनालाई त आफ्नो पोल्टोमा पार्नलाई त विभिन्न किसिमका कार्यक्रमहरू गर्न थाले। नागरिक सङ्घर्ष समिति त स्वतन्त्र हो, स्वतन्त्र एउटा संस्था पनि यसरी पार्टी पार्टीमा जान थाल्यो भने त यो संस्थाको अस्तित्व रहला र यो सङ्घर्ष समितिको अस्तित्व रहला
होइन, न्यायको लागि जसले रोडमा आइदियो भने पनि हामी त्यसको पछाडि अगाडि लाग्छौँ। त्यसले हामीलाई इन्भाइट गरेको हो, हामीले जान आवश्यक ठान्यौँ। र राजनीति गरेर न्याय मात्र पाइने हो भने यसमा राजनीति गरे हुन्छ।
भने नेपाली काङ्ग्रेसले पनि राजनीति गर्यो।
जो गर्छन्, जो जनताको लागि न्याय दिलाउन सक्नुहुन्छ उनै हाम्रो लागि नेता हो, उनै हाम्रो लागि राजनीतिक दल हो, उनै।
विप्लव पार्टीले भनिसक्यो नि, नेपाल कम्युनिस्ट पार्टी नेता चन्द विप्लवले हामी कारवाही गर्छौँ, तपाईँहरू हेर्दै जानुहोस् नवराजी, तपाईँकै मिडिया मार्फत पनि फुक्न पाउनुहुनेछ, हामी ढिलो चाँडो कारवाही गर्छौँ भनेर उहाँहरूले भन्नुभएको छ। विश्वास छ तपाईँहरूलाई? हिजोको भाषण सुनिरहँदा, त्यहाँ विप्लवको कार्यक्रम हेरिरहँदा तपाईँहरूलाई विश्वास लाग्यो विप्लव पार्टीले कारवाही गर्ला, तपाईँहरूले सहयोग गर्नुहोला? तपाईँको आवाज सानो आएको छ मिनाजी, यत्तिकै बोलिदिनुहोस्।
हजुर,
अब जस्तो यो भनेपछि तपाईँहरूलाई विश्वास छ,
विश्वास त अब को माथि गर्ने? नेपाल सरकारले विश्वास गरेन र अब उहाँहरू भने त एउटा राजनीतिक दल हो, उहाँलाई विश्वासै होइन, हामी भर चाहिँ पर्छौँ।
हाम्रो जनअदालतले चाहिँ कारवाही गर्छ, हाम्रो जनअदालतले चाहिँ निर्णय गर्छ भनेर भन्नुभयो नि त उहाँले।
त्यसै त अब भन्नु भएको छ। अब ठिक छ, अब उहाँको भनाइ आफ्नो ठाउँमा सान्दर्भिक होला र जसरी भयो भने पनि हामीलाई न्याय चाहिन्छ कि हामी 4 महिना भइसक्यो रोडमा हिँड्दा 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 4 महिना समाप्त भइसक्यो।
मैले देखिरहेको छु मिनाजी, जस्तो तपाईँहरूले पछिल्लो समय सरकार भेटियो न्याय भेटिएन जस्ता पर्चा पम्पलेटहरू टाँस्दै हिँड्नु भएको छ नि तपाईँहरू पनि।
निर्मला हो हजुर, त्यो हिँडिराख्दा अब काठमाडौँमा देख्नुभयो तपाईँले न्याय खोजिराखेको एउटा सानी बालिकाको पोस्टरलाई सरकारले च्याप्छ, अरू अरू अन्य कार्यक्रममा व्यस्त हुन्छ। र अब हामीलाई के जस्तो लाग्यो भने न्याय मिल्दैन कि न्याय जसले दिलाउँछ, जुनसुकै पार्टी होस्, जुनसुकै संस्था होस्, जुनसुकै समाज होस्, अब न्याय त जसरी पनि हामीलाई दिलाउनै पर्छ।
तपाईँलाई अझ पनि आशा छ? 4 महिना बितिसक्यो, जुन किसिमको अहिले मान्छेहरूले भन्न थाले अब यो भनौँ न नमिता बबिता जस्तो घटना पो भयो कि होइन, यो घटना नै गुमनाम हुने हो कि, यस्ता घटनाहरू धेरै हुन्छन् बेला बखतमा, यो घटना पनि तिनै घटनाक्रममा गयो कि अब यसको पत्तै लाग्दैन कि भन्ने तर्कहरू जनताले दिन थालेका छन्। तपाईँलाई विश्वास छ वास्तविक हत्यारा पत्ता लाग्ला भनेर? अब
नमिता बबिताको हत्याकाण्ड एउटा राजपरिवारबाट भएको थियो, त्यो सबैलाई सर्वविदितै छ। उनीहरू उति बेला सर्वशक्तिमान थिए। अहिलेको त्यो अवस्था होइन। अहिले त जनप्रतिनिधिहरूको सरकार हो नि, जनताको शासन हो नि। जनताको शासनमा पनि उति बेलाकै कुरा जोड्न पाइँदैन नि। अहिले त जनताका समस्यालाई पिरमार्कालाई बुझाउला भनेर हामीले जनप्रतिनिधि चुनेर किन पठायौँ? फर्केर आउँदैनन्, 5 वर्ष मात्र, 5 वर्ष पनि किन लागेर हो। त्यो अवस्थामा त एउटा जनताको लागि एउटा सानो बच्ची बलात्कार भएर फालिएको अवस्था, यत्रो जनता रोडमा छ, नेपाल सरकार जनप्रतिनिधिहरूले सुन्दैनन् भने उति बेलाको र अहिलेकोमा त फरकै परेन।
अब कुन आधारमा हामीले आन्दोलन गर्ने? जस्तो प्रमाणहरू केही पनि छैन, भएका प्रहरीहरू सबैलाई 26 जनालाई चाहिँ कारबाहीको लिस्टमा राखिसक्यो, 2 जना बर्खास्तै भइसके। अब कसका लागि तपाईँहरू, को हो दोषी, कसका लागि आन्दोलन गर्दै हुनुहुन्छ तपाईँहरू?
प्रमाणहरू छ नि, किन छैन प्रमाणहरू? प्रमाणहरू भौतिक प्रमाणहरू नष्ट भयो होला, जीवित प्रमाण छन् नि। प्रहरी त्यहीँ छ, अनि यो जहाँबाट छोरी हराएकी थिए त्यहाँ प्रमाणै हो, त्यो प्रमाण होइन र?
तर प्रहरीले मलाई भनेको छ नि त, प्रहरीले बाहिर ल्यायो नि त एउटा कुरा कि बाहिर जनताले सपोर्ट गरेन, जनताले वास्तविक कुरा भन्दैन, जनताको सहयोग बिना त हामी काम गर्न सक्दैनौँ भनेर प्रहरीले बाहिर भनिरहेको छ।
प्रमाणहरू छन्, ती प्रमाणहरू। ए बाबा, रात दिन जनता त्यहीँ देखाउन लाग्छन्, त्यहीँ गएर तोडफोड पनि गरिसके, त्योभन्दा ठुलो के देखाउलान्?
हेर्नुहोस् कञ्चनपुरमा पुग्दा
के देखाउने, के प्रुफ छ र जनतासँग के देखाउने हो? अब जनताकै अदालतमा जनताले नै न्याय दिलाउने हो भने जनताले दिलाओस्, जुनसुकै पार्टी आयो भने पनि दिलाओस्, हामीलाई स्वीकार्य छ।
भने अब कसलाई कानुनी कटघेरामा ल्याउने? तपाईँहरूले दिल्ली विष्ट भन्नुहुन्थ्यो, दिल्ली विष्टलाई पनि कारवाही भइसक्यो, अब कसलाई ल्याउने हो?
त्यस्तो कारबाही होइन, उसलाई थुनी कारबाही होस् न। ऊ अपराधी हो भनेर नेपाल सरकारले तोकिदियो, अब बर्खास्त गरिदियो भने तिनी दुइटैलाई ल्याएर थुनी कारबाही गरोस् न। हाम्रो चाहना त अब त्यो हो नि, त्यहाँबाट जहाँबाट भए पनि अपराधी निस्किनुपर्छ। अपराध कसरी गरिया हो, किन गरिएको, त्यो सारा कुराहरू निस्किनुपर्छ। गरिबको छोरीलाई ल्याएर आफ्नो हवसको शिकार बनाउने किन बनाइयो? यस्तै हो गणतन्त्र, यस्तै हो लोकतन्त्र।
पछिल्लो समय महिला प्रहरीले पनि निर्मलाको दिदी मनिषा लगायतको केही घरका व्यक्तिहरू बहिनीहरूलाई चाहिँ भनौँ न एउटा त्रास देखाइरहेको छ भन्ने कुराहरू आएको थियो, सही हो?
त्यहाँ बारम्बार आइराख्नुहुन्छ, मैले पनि बारम्बार भेटेको छु होइन। अब त्यसो नगर्नुपर्ने, अनुसन्धानको क्रममा प्रलोभन देखाएर अनुसन्धान गर्ने नेपालको तरिका हो कि नेपालका राजनीतिक दलको तरिका हो कि नेपाल सरकारको तरिका हो थाहा भएन।
भने
प्रलोभन देखाएर अनुसन्धान गरिँदैन। हेर्नु
होइन, इक्जाम चलिरहेको छ, इक्जामको समयमा पनि त्रास देखाइरहनु भएको छ भन्ने मका म्यासेज आएको थियो कि।
हो आइराख्नु भएको थियो। अब उनीहरू खाना खाइराखेको पनि बिचरा दगुरेर पल्लो घरमा गएर रहेछन् कि अस्ति बहिनीहरूले नै भन्नुभएको हो, यसो यसो भयो, अब हामीलाई डर छ भन्नुहुन्छ। अब त्यस्तो त्रास चाहिँ देखाउनु हुँदैन, त्यस्तो गरिँदैन।
कञ्चनपुरमा त्यसो भए बालबालिकाहरूमा चाहिँ एउटा त्रास चाहिँ फैलियो है
त्रास त फैलिन स्वाभाविकै हो नि। अहिले छोरीहरू हाम्रो क्याम्पस जाने छोरीहरू माथिबाट कमसेकम 3 किलोमिटर परबाट घुमेर क्याम्पसतिर गइराखेका छन्। यो बाटो हिँड्न डराउँछन्,
भने जनज्योति भएर जानुहुन्छ उहाँहरू, भाषी भएर।
जनज्योति भाँसी भएर जानुहुन्छ। अनि यस्तो किसिमको त्रास न्याय पाइदिए अब ए यी अपराधी रहेछन्, यिनीहरूबाट हामीलाई केही अप्ठ्यारो छैन भन्ने कुरोहरू देखिन्थ्यो, समाजले देख्थ्यो, सर्लङ्ग हुन्थ्यो। तर यो अहिले गुमनाम छ। यस्तो अवस्थामा को को अपराधी हो भन्ने कसैलाई थाहा छैन र अपराधी कसले कसलाई समात्छ त्यहाँनिर त्यो पनि थाहा छैन।
तपाईँहरूको धरनाले पनि सरकारको ध्यान तान्न सकेन नि
खालि अब धरनाले सरकारको ध्यान त तान्नुपर्ने हो। सरकारलाई लाजै छैन, शरमै छैन। यो सरकार निर्जीव सरकार, यो मृततुल्य सरकारलाई के लाज लाग्छ, के यो प्रतिक्रिया दिन्छ?
भने अब चाहिँ तपाईँहरू आन्दोलन कसरी गर्नुहुन्छ त? अब 4 दिनका कार्यक्रम घोषणा गर्नुभएको छ।
4 दिनका हामीले अहिले सामान्य आन्दोलनहरू घोषणा गरेका छौँ। यो घोषणामा भोलि र आज र भोलि हाम्रो कालोपट्टि बाँधेर धरना, र्याली सहितको धरना गर्ने भन्ने कुरोकानी छ। पर्सि हामीले सरकारलाई खोज्दै दिउँसै टर्च लाइटको र्याली पनि गर्ने घोषणा गरेका छौँ र 20 गते मानव साङ्लो महेन्द्रनगर बजारमा मानव साङ्लो बनाएर आन्दोलनका यस्तो।
यति गर्दा नि सरकारले सुनेन देखेन भने उहाँले त भन्नुभयो नि सरकार नदेख्नेहरूलाई देखाउनु हो, कानमा तेल हालेर बसेर सुनेन भन्नका लागि जोरले छाली पिटेर सुनाउनलाई सरकार छ भन्ने देखाउनलाई नयाँ युगको सुरुवात भएको हो भनेर भनियो भनेर उहाँको भिडियो भाइरल भयो, उहाँले भन्नु पनि भयो। अब तपाईँहरू जसरी मानव साङ्लो बनाउँछौँ हामी, यो गर्छौँ त्यो गर्छौँ, दिउँसै सरकार खोज्न लालटिन बाल्छौँ टर्च बाल्छौँ भन्नुभयो, यति गर्दा नि सरकारले सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
त्यस पछाडि फेरि अब हामी सबै नागरिक सङ्घर्ष समिति।